गाइस, तपाईहरुलाई स्वागत छ हाम्रो निर्भय र मेरो अर्को केमा भन्छ श्रृङ्खलामा होइन त। यस्तो के अर्को नयाँ भ्लगमा तपाईहरुलाई स्वागत छ। आज हामी यता छौँ, हामी आज डुल्दैछौँ आमा छोरा। अनि आज हामी आमा र छोरासँगै छौँ। अनि आमा र छोरालाई चाहिँ यता हेर न, थाहा छ छोरा चाहिँ मम्मी जस्तै रहेछ हुनु रे। अघि समर दाइलाई भेट भएको थियो भन्नुहुन्थ्यो। अनि हामी चाहिँ आज अब यो हाम्रो चाहिँ लाइभ स्टक घुम्दा जाँदैछौँ। नयाँ नयाँ संरचनाहरू बनेको छ र क्या र होइन, अस्तिदेखिको डोजरहरूले काम गरिरहेको छ यहाँनिर। सो हामी घुम्न जाँदैछौँ, तपाईँहरूलाई पनि देखाउँछौँ के के रहेछ भनेर। अब होइन के देखाउने ल भन, अरू कुरा केही पनि नदेखाउने, देखाउने हुने हो। हाम्रो छ नि, हाम्रो चाहिँ मिल बन्दैछ। मिल त भत्काएर अर्को नयाँ बनाउने भनेको सुनेको थिएँ त मैले त। ओइ अनि त्यहीँ बनाउँदै हुनुहुन्छ त पिङ खेल्ने? ल भयो, अब पिङ खेल्ने अरे केटाकेटीको पिङ कसले बनाइदिएको पिङ है यो? केटाकेटीहरूको पिङ रहेछ यहाँ चाहिँ, कसले बनाइदिएको? यस्तो खालको चाहिँ पिङ हुँदैन है सर, खुस्किने रहेछ माथिबाट। कसले ट्रायलको लागि बनाए जस्तो छ यो। त्यो यो के भन्छ, फलाम जोड्ने काम नामलाई के भन्छ? वेल्डिङ। वेल्डिङ गर्दाखेरि यस्तो बनाउँदा कस्तो हुन्छ भनेर बनाएको जस्तो छ। अलि बिस्तारै खेल, चुटिएला। ऐ उही गर्नुपर्ने ल, मिलाएर बोक्नुहोस्। यहाँ हाम्रो बाँसको सामग्री हेर्नुहोस् यहाँनिर। यो के के हो? नछोइदेऊ है, छुनु नमिल्ने होला कि के हो यो? ए खतरा खतरा बन्दै रहेछ यहाँनिर बाँसको सामग्रीहरूको। बाँसको सामग्री कि बाँसबाट बनेको सामग्री के भन्नुपर्छ है केटा भन् त? बाँसबाट बनेको सामग्री। यो टेबल रहेछ क्यार हो। ए हेर नि, यो टेबल रहेछ। यहाँनिर माथिबाट सिसा लाउने कि। यो चाहिँ कुर्सी हो, यो टेबल हो।
यो पनि टेबलै हो।
यो पनि कुर्सी, यो पनि कुर्सी। खतरा बन्दै रहेछ बाँसको। बसी हेर न, मिल्छ होला। वाउ, राम्रो देखिने रहेछ नि। के छ भतिज? ठिक छ ल, जाउँ। हामी बाँस बनेको एरियाबाट गयौँ, जान्छौँ। अब कहाँ जान्छौँ थाहा छैन हामी। अब हामी जान्छौँ, कहाँ जान्छौँ भन्नेदेखि ए लुगा झर के यो चाहिँ क्याला लिली।
जगर उमालेको एकदम गाँठे दादा यसो आफूले आफूले हेर्दा चाहिँ गएको त्यो धेरै बित्यो तर त्यो हिजो अस्तिको म नानीहरू हुर्केको देख्दा चाहिँ समय निकै डाँडा गरेको भनेको जस्तो के फेरि।
हो नि, निकै भयो है,
कति वर्ष भयो?
निकै भयो, 10 वर्ष पुगेरै गाह्रो लाग्यो।
यो चाहिँ मिसिन।
यता बनिसक्छ, यता निकाल्ने, यतासम्म यता राख्ने हो यसको साइज। मैले त्यही बुझेँ।
यहाँनिर चाहिँ नयाँ हुँदैछ। यहाँनिर चामल पिस्ने।
यो पिठो मिल हस्कल भनेको के हो है रमेश?
यो चाहिँ खै के
ऊ त्यसले तेल निकाल्ने, तेल पेल्ने मिसिन त्यो यो तेल पेल्ने मिसिन त्यो पल्लो
उता बनाऊ, उता त्यहाँ देखाउनु।
यो चाहिँ है तेल निकाल्ने।
होइन। ऊ त्यो
केले उडायो? के झारो पनि? ल है।
के
यो पिठो मिल, आँटा चक्की मिल। यो चक्काले पिठो बनाउँछ होइन, चक्कावाला छ। यसले चाहिँ हिर्काएर ढुटिया हिर्काएर चाहिँ धुलो बनाउँछ, पिठो बनाउँछ।
ए यसले चक्काले बनाउने, यसले हिर्काउने।
हो,
यो र यो फरक मेसिन हो कि एकैचोटि चल्छ क्या मिस?
फरक हुन्छ।
फरक हो है। ए अँ,
त्यो चाहिँ जाँतो हुन्छ भित्र,
ए अँ यसको
यसको चाहिँ जाँतो हुँदैन भाउजू। यो चाहिँ
ए यो चाहिँ ढेकीले पिठो कुटे जस्तो।
हो त्यस्तै मोटरले हिर्काउँछ।
ए ए ए यो चाहिँ धानको भुस निकाल्ने यतापट्टिको
हजुर, त्यो यस्तो हुन्छ भाउजू।
यो देखौँ।
त्यसले सबै
ए
यस्तो हुन्छ, यसले सबै हिर्काएर ढुट्याउने हो कि अनि जालीबाट छानिएर जाने हो।
ए
त्यसले चाहिँ छान्दैन, सिधै पिठो बनाउने खाने।
पिठो बनाउँछ। ए यसले चाहिँ भुस निकाल्ने, कोदो सोदो कुट्ने, गहुँ कुट्ने पनि यस्तै यही हो कि फरक हो?
होइन, यो त होइन, त्यसले चाहिँ धान हालेपछि डाइरेक्ट चामल बनाएर निकाल्छ।
ए अँ
डाइरेक्ट दानाले चाहिँ चामल निकाल्छ।
अँ
पहिलाको चाहिँ छुट्टा छुट्टै थियो।
पहिलाको चाहिँ यहाँ पनि दुईवटा छ त मिल त उयो मेसिन। यो पनि धानकै बिल है, हस्कर।
यो चाहिँ हस्कल, यसले चाहिँ चलाउने मात्रै, जस्तो त्यो बिहा छ भने यसलाई ठ्याक्कै भुसबाट भुस उसको बोक्रा मात्रै निकाल्छ।
खोस्टा मात्रै निकाल्ने बोक्रामा।
यस्तै कस्तो भने
ए
यसबाट चाहिँ ऊ तल जान्छ होइन भुसहरू सबै,
हो, उताल्लो जान्छ।
अनि यसबाट फेरि यसमा लाउनु पल्लोमा।
अनि यसबाट चाहिँ पिठो बनाउँछ।
हो, त्यसले चाहिँ अब त्यसले चाहिँ ब्राउन राइस बनाइदिन्छ। जस्तो यस्तो मात्रै चाहिँ चामल मात्रै धान र बोक्रा मात्रै निकाल्यो।
अँ अँ
अनि योलाई चाहिँ यहाँ हालिसकेपछि अनि यसले पोलिस गरेर सेतो चामल निकाल्छ, सेतो बनाएर।
ए तलको टल्किनेवाला चाहिँ त्यहाँ
अँ अनि त्योबाट चाहिँ ब्राउन निस्किन्छ। के भन्छ ब्राउन।
ब्रान्डवाला। ए मेसिन त कतिवटा छ त हौ, मैले मेसिनै हेरेको थिइनँ त यहाँ त।
ए चामल निकाल्ने भन्छ हौ।
ऊ त्यो दाना निकाल्ने पेल्ने प्यालेट मेसिन, प्यालेट मेसिन त
यहाँ चाहिँ के हाल्दा दाना निक्लिन्छ?
यहाँ अब के के हाल्ने होइन दाना बनाउँदा,
पिनाहरू भुसहरू हालेर निकाल्ने यो हो?
पिना, मकैको पिठो, त्यसपछि के अरे मिनरल्सहरू, भिटामिनहरू हाल्छ, अनि भुटो, मकैको, अर्को पिना, त्यसपछि अर्को यो के अरे भटमासको चोक्कर भन्छ कि पिना, भटमासको पिना भनौँ न, हालेर अनि मिक्स गरेर यहाँ हालेपछि यसले पेलेर।
अँ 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 यस्तो बनाए। यो चाहिँ गाईलाई खुवाउनु, माछालाई, कुखुरालाई हो कि केलाई?
हजुर हो, गाई भैँसीलाई, गाई भैँसी, सुँगुर, कुखुरा त्यही हो।
ए ए ठिक छ। सम्पत्ति त है, सम्पत्ति त कति
कति छ कति छ अहिले देखिएको मात्रै हो, नदेखिएको कति छ कति छ। ऊ त्यो पटपिटी यति हेर्नु न कति छ कति छ सम्पत्तिहरू।
सम्पत्ति
ऊ त्यो चिउरा मिल दुईवटा, ऊ त्यो के अरे प्रेसर, धान झार्ने
यहाँ पर के हो पहेँलो कलरको त्यो है? प्रेसर। ए बे अनि
नभएकोमा के छ,
नभएको केही छैन। ल ल ठिक छ, यस्तै छ, यस्तै हो। यहाँ हेर्छ
माछा चिल्लो बनाउने कामै हो क्या।
है। जग्गा चाहिँ के बनाउनु हुँदैछ नि तब? पोखरी माछा पाल्ने त्यहाँ लगेर त्यो पोखरीको मान्छेले केही भन्दैन हो? हाम्रोमा पानी झरेन भन्दै आउला, पानी जान्छ।
पानी त जान्छ तल झर्छ। हजुर,
ए फेरि मान्छेलाई नि।
बोटिङ गर्नु सब मिल्छ, मिल्छ भने
ए अँ अनि टटट माथिबाट भल झऱ्यो भने त फेरि पछि त है, त्यति बेला चाहिँ अलिक रिस्की हुँदो नि हिउँदा बर्खामा।
पानी कडा कडा
ए वेल्डिङ हुँदैछ है बाबु त्यो माथि। भोलि धीरेन्द्र जान्छ अरे, धीरेन्द्रसँग जानु पऱ्यो भनेको।
भोलि ए
अँ छोरी लिन जाने अरे नि त धीरेन्द्र भोलि। अनि धीरेन्द्रलाई फकाएको जान्छु है भनेर अटिँदैन होला भन्दै थियो। को एकजना को लिएर जान्छु भन्दै थियो उसको साथी। त्यही पनि उता चितवनबाट जान्छु चितवनबाट जान्छु भन्दै थियो, कटारीबाट जाउँ न हेर भने फकाएको म स्कुटर पनि नतिरै पछाडि हालेर मलाई अगाडि हालेर बस्छु भनेको
तपाईँ त पछाडि नै बस्दा हुन्थ्यो हौ।
होला कि के हो कि कस्तो हो त्यहाँ
के एसिन निकाल्नु भयो
अँ
कटारीमा मिल्छ मिल्दैन?
मिल्दैन, दाइ हेर्नु मिल्छ कि त सिरानीपट्टि मिल्छ।
ए यताबाट ए कटारीबाट त नपुग्ने होला नि, ऊबाट पनि हुन्छ, लानबाट।
अँ लानु कि त लानु अरे कि त दाइ हेर्दा एकदम सकेर आउँछ।
हामी चाहिँ अब लाइभ स्टक जाँदैछौँ।
हेलो, देखो न गाइस, देखो देखो न गाइस, देखो हाम्रो, देखो न, देखो गाइस, देखो हाम्रो मिल।
भेटाएको छ कि छैन? जाम, कपिराइट लाग्छ है गीत।
50 पैसा।
यहाँ हुनुहुन्छ।
कुखुरा बोक्ने चलन थियो, अहिले चाहिँ छैन खासै।
अनि त्यस्तो बोकेर निक्ल्यो।
भ्लग बनाउँदैछौ?
हजुर, मम्मीले स्ट्यान्ड नकिनिदिएर।
Welcome to my vlog भन न।
आयो भयो। भयो भयो,
म यहाँ गएको
यहाँ चाहिँ सबै मिलहरू प्रायः हुनुपर्ने जति मिल सबै रहेछ। म पनि आज हेरेँ।
ए यहाँ स्टक बन्दैछ।
तेल मिल, ढुटो उडाउने मिल, पिठो बनाउने मिल सबै खाले रहेछ भित्र चाहिँ। जानु हुने भित्र जाँदा नि हुन्छ।
रहेछ अहिले
यता बनाएको बन्दैछ। यो चाहिँ मिल हो, के भन्छ के भन्छ यस्तोलाई? उद्योग होइन त,
देखेँ।
इन्टरप्राइज।
उद्योग क्षेत्र भयो।
फ्याक्ट्री मम्मी, फ्याक्ट्री भन्छ।
फ्याक्ट्री यताबाट खरी बन्दैछ अरे।
ए
ए,
के ठुलो पोखरी बन्दैछ अरे, प्लास्टिक पोखरी।
अनि त्यसमा चाहिँ माछा पालन गरिन्छ।
यता त्यही त अर्को पोखरी बन्दैछ अरे त त्यहाँ पर्यटक।
अब गैरामा बन्दै रहेछ त्यो परको गैरामा।
हजुर
स्कुलको भवन तल छ होइन?
यो चाहिँ हाम्रो लाइभ स्टक। यी हेर्नुहोस्, बाख्राहरू चाहिँ यहाँनिर बस्छ।
के ल्याउनु भएको? ए बिजोग भएछ त, ठुलो स्वरले बोल्नुपर्छ त।
भन न भन, यो भैँसी
यो भैँसी गाई
यहाँ के भन्दैछ, यो पराल खाँदैछ। यहाँ गाईको बाछाहरू छ।
दुहुने मेसिनबाटै दुहुन्छ। तर ऊ त्यो पाडोको चाहिँ दुलैतिर पुगेछ।
बाछाहरू। अनि यो अब दुध दुहुने मेसिन, दुध दुहुने मेसिन चाहिँ यस्तो हुन्छ है। यो गाई, यो गोरु हो कि गाई हो?
गाई गोरु सबजना होला नि।
यो चाहिँ के गाई अरे हौ, के भन्छ? होलिस्टेन। होलिस्टेन।
कति लिटर दुध दिन्छ यसले?
यसले 18
18 लिटर।
50 लिटर होला,
त्यस्तै। 50 लु।
200 लिटर होला हौ।
आमामा, मम्मी त्यत्रो दियो भने त
दिँदैन।
कसले पाल्छ हौ त्यत्रो साह्रो त दुध दिने गाई आजसम्म पाइयो भने त। अनि
गाई मात्रै।
यहाँबाट निक्लिने गाईको पिसाबहरू पानीहरू यहाँ जम्मा हुन्छ।
ए, यहाँदेखि ग्यास त निस्किन्न, उवालो हुन्छ नि,
ग्यास त होइन,
गोबर ग्यास।
होइन गोबर ग्यास छैन। अनि मल चाहिँ त्यहाँ हुन्छ, उपर मल यहाँ हुन्छ, दिसाको मल यहाँ हुन्छ, पिसाब र अरू त्यो खोर सफा गरेको
यो मल।
यहाँ
गोठ सफा गरेको चाहिँ पानी यहाँ हुन्छ, पिसाबसहित मिसिएको। यहाँबाट तल खेतमा लागेको छ त्यो पाइपबाट सट्ट।
अनि त्यसपछि ठुलो ठुलो बिरुवाहरू उम्रिन्छ।
तर स्कुल चाहिँ तलै हो कि के हो?
स्कुल तल जाऊँ न अब।
यो चाहिँ स्कुल यहाँनिर पढाउनुहुन्छ।
यो लाइभ स्टक शाखा हो।
बाबुहरू तल पढिन्छ कि यहाँ पढिन्छ?
हजुर
उता पढिन्छ, हामी त हिमालय मर्च गरेपछि।
ए
यहाँ त लाउरे हुने प्र्याक्टिस पनि गर्दो रहेछ हाम्रो केटाहरू यहाँ चाहिँ।
ए, ठिक ठिक।
बडी बिल्डर बनाउने पनि यहाँ रहेछ केटाकेटीकै। ए तपाईँ त छेउबाटै भेट्नुहुने रहेछ ल। ए फेक लाग्यो है फेरि।
ल है।
सफा बनाउनु सजिलो हुने।
हो ल।
कहाँ छ मम्मी पाडाको बिजोक? कहाँ छ पाडाको बिजोक?
छैन नि जति यो duty house, room duty house, यो लाइभ स्टकमा हेर्नेहरूको सब अफिस पनि यही।
कमजोरी भएछ भैँसी,
हजुर, ए भैँसी
हजुर
कमजोरी भएछ
यो अफिस,
भैँसी अलिक कमजोरी भयो जस्तै भयो, पुगेन होला नि त न्युट्रिसन त्यसलाई खाने।
यहाँनिर चाहिँ औषधिहरू हुन्छ।
भेटनरी।
भेटनरी शाखा, यता हाम्रो पन्छी शाखा।
हाम्रो कति धेरै थियो पहिले, अचेल हुँदै यो काटेरै सकिसक्यो।
हो कुखुरा,
यहाँ तल कति धेरै छ।
लोकल कुखुरा हो कि क्या?
परेवा, टर्की, लौका थियो अहिले के के छ यो त सबै रित्तो रहेछ, सब तल्लोमा सारेको रहेछ अरे।
यहाँनिर पहिले थियो टर्कीहरू, कालिजहरू थियो, परेवाहरू थियो, अनि त्यसपछि के भन्छ कालिज पनि थियो, बनकुखरा पनि थियो, हाँस पनि छ, सुँगुरहरू पनि छ।
अहिले पनि छ यो चाहिँ सुँगुर शाखा
ए धेरै
सबैजना तल रहेछ अहिले।
त्यहाँनिर सुँगुरको।
यता एकल सुँगुर, यता माउ सुँगुर रहेछ उता। आकाश सरले सुँगुरको मासु खानुहुन्छ कि?
खान्छु खान्छु मजाले।
ए
हामी चाहिँ तल जाँदैछौँ कुखुराबाट। यहाँनिर चाहिँ सुँगुरहरूको ठाउँ छ, अनि यहाँनिर फोहोरहरू, त्यसपछि
सुँगुरको चारो पकाउने ओदानहरू त्यतै,
कत्रो ठुलो
चारो पकाउने ओदान चाहिँ यहाँबाट उयो उता पनि जानु, यता लोकल कुखुरा टन्नै
यो बडी बनाउने
बढी बनाउने हो,
उचाल्नुपर्छ यस्तो।
डम्बेल हो,
आगो बाल्ने पनि होला।
डम्बेल होला केटाकेटी के
यो टेक्वान्डोमा थियो।
गनाउने के सुँगुरको खोर त साह्रै
क्वास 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 क्वास
सब माउहरू छ हौ यहाँ त।
क्वास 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 क्वास।
सुँगुर हुन त कुखुरा पनि गनाउँछ,
कुखुरा चाहिँ त्यत्रो साह्रो गनाउँदैन है। यहाँ चाहिँ कुखुरा फार्म हेर्नुहोस्, कुखुराको झुन्ड छ।
कुखुरा त कति खाले रहेछ, कति खाले यहाँ त।
खै हौ अलिकति देखाउनु त।
कहाँबाट देखाइदिनु त हौ यहाँ? यहाँ चाहिँ कुखुराको ग्रेडिङ गरेर राखेको रहेछ। अलिक गर्मी भएछ क्यारे यिनीहरूलाई, छुट्टा छुट्टै ग्रेडिङ रहेछ। चारो ल्याइदियो भनेर हेर्दैछ बिचराहरू। लौ बनाऊ आफै।
देख्नु भएको छैन होला, देखिँदैन यति सजिलै, भित्रै जानुपर्छ है।
सबै लोकल रहेछ नि त, लोकल चल्ला।
यता चल्ला, यता अर्कै, उता अर्कै रहेछ, यता माउ जति, ए त्यता माउ जति यहाँ रहेछ, कुखुराको माउ यहाँ रहेछ अन्डा पार्ने।
ए अन्डा पार्ने माउहरू यहाँ छ, ओ परतिर भालेहरू छ।
परतिर भाले भाले परतिर रहेछ, गिरिराज कुखुरा जति यहाँ रहेछ।
यो फोन चाहिँ हाम्रो सरले चलाएको हुनुहुन्छ। लोकल कुखुरा चाहियो भने घरैमा होइन, भाले चाहियो कि
अनि ऊ त्यहाँ परतिर चाहिँ बोइलर रहेछ। अनि यो जङ्गल रेड फ्ल
यो त
फाइटर हो कि के हो त्यो?
हजुर
फाइटर
होइन, ऊ जङ्गल रेड फ्ल के हो, रेड जङ्गल फ्ल,
के हो त्यो भनेको?
जङ्गली कुखुरा, ए जङ्गली भाले।
ए
कुखुरा चाहिँ रहेछ है। त्यति भएपछि सुरक्षा भइगयो।
कुखुरा हजुर
सौरभ जोशी जस्तो भ्लगिङ गर्ने हो।
यिनीहरूको चारो खाने बेला भएछ, के ल्याइदियो भनेर हेर्दैछ। अझैको भाले चाहिँ कुन हो है केटा?
अँ
उयो हो उ त्यो?
ऊ त्यो सबैभन्दा ठुलो छ नि यहाँ, हौ त्यही हो अजीको भाले।
चामल दिएर पिठो चाहिँ साटिछिन् है यो। यत्रो ठुलो भाले ल दिएर अझैले यत्रो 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 चल्ला लानु भएछ चारवटा, सबै
कतिवटा लाने हो? ए
चामल
मरिसक्यो बिचराहरू।
दिएर पिठो साटिछिन्।
चामल दिएर पिठो चाहिँ साटिछिन् यही रहेछ अझैको। उता अर्कै जातको रहेछ,
यहाँनिर अर्कै जातहरूको
उता अन्डा छ।
अन्डा उता पारिरहेछ अरे।
यहाँ अन्डा,
यहाँ अन्डा पार्ने पोथी यहाँ रहेछ।
इस यहाँ भाले पनि छ, पोथी पनि छ।
भाले एउटा
अनि
यो कुखुराले भर्खर पारेको होला।
ल यति हो पन्छी शाखा।
हेर्नु यत्रो धेरै खोस्रिन्छ यिनीहरूले फेरि।
त्यही त
उँधोबाट आएको उँभो आयो, उँधो जाने कि नजाने?
लाला जाने हो भने जाम।
जाउँ तलसम्म
हामी त उतै जाने तलैसम्म। हजुर तपाईँहरू नजानु हुने?
पुगेर आउँ न।
आउनु जाऊँ, आउनु आउनु। अब अघि यहाँबाट मल उत्पादन भएपछि मल कहाँ जान्छ भन्ने कुरा हेर्नु पर्छ।
हेरौँ न तरकारी बारी,
ल आउनु जाउँ।
यहाँनिर मल उत्पादन हुन्छ,
यो मासु र मलको लागि एरिया हो भने यहाँको मासु जाने ठाउँ त देखिहाल्नु माथि होइन, अब मल कहाँ जान्छ भन्ने पनि हेर्नु जाउँ न। आउनु।
केही पनि बाँकी राख्नु हुँदैन है उहाँहरू चाहिँ फेरि।
अँ ए के गर्छौ?
केही बाँकी राख्नु हुँदैन हेर्नु।
परेवा 18 वर्ष परेवाहरू रहेछ टन्नै यहाँनिर।
अब हामी जाँदैछौँ तल लाला,
बङ्गुर सिङ्गल बङ्गुर जति पनि
को उत्पादनको त त्यो नाइमा त पुरानो हो नि त।
हामी अब लाला जाँदैछौँ। यहाँको मलहरू
हजुर
नाइमा फोन त पहिला अहिले शुभम भएको
जाने ठाउँ यहाँको मल,
पानी यो पानी चाहिँ कहाँबाट आएको होला भन्नु होला, माथि होटलदेखिको झर्ने पानी हो फेरि।
ए
यो
होटलदेखि झर्ने सबै
पानी
मलहरू जाने ठाउँ।
होटलकै पानी झरेको रहेछ।
हामी जाँदैछौँ तल बेसी।
त्यहाँबाट यो पाइपमा गट्टा
यहाँबाट जान्छ
हजुर तल मासु
कहाँ छ यहाँको? यहीँ छ, धान
मासु, यहाँ
तरकारी
यहीँ छ,
तरकारी पनि छ,
दुध दही पनि।
दुध यहीँ,
खेल्ने ठाउँ छ।
यो चाहिँ
ओ
स्कुल यहीँ।
टेक्वान्डोको भलिबल
तल
खेतीबाली चाहिँ अलिक कम गरेर।
यहाँनिर खेल,
हुँदाखेरि त्यो यसपालि पनि पर विद्यार्थी अटेन, अनि त्यसपछि यहीँ ल्याएर खेलाएको र भलिबल चाहिँ।
ए ए त्यो तल साइकल थान हो।
हजुर यो साकेला थान
यहाँ तल साकेला धान। यो चाहिँ फेरि यहाँ आएर जम्मा हुन्छ, फेरि त्यो माथिको पानी चाहिँ
पानी यहाँ छानिन्छ,
खनिन्छ, अनि त्यहाँदेखि फेरि जान्छ तलतिर,
यहाँबाट यहाँ छानिन्छ, यहाँ मिसिन्छ, यहाँबाट फेरि निस्केर अनि उता
अनि त्यहाँदेखि यहाँनिर जम्मा हुन्छ,
कहाँ
छान्छ।
यहाँ जम्मा हुन्छ, फेरि तल जान्छ।
यहाँनिरबाट फेरि तल छ खेतमा निक्लिने।
यहाँ चाहिँ पानी नै आएको रहेनछ।
माथि दुई तिनवटा उसबाट आएको थियो नि, त्यहाँको सबै यहाँ आउँछ पानीहरू।
मम्मीले
हेर्नु त कति हरियो।
कति हरियो छ यहाँ। यहाँ त उसको इकोसन टोइलेटको पिसाब पनि सायद यहीँ आउँछ होला।
यो चाहिँ पिटु पिटु
5सम्मको त
ए
पिटु। अनि 6 चाहिँ ऊ हिमालय,
6देखिको चाहिँ हिमालय स्कुल जान्छ, 5सम्मको क्लास पनि यहीँ हुन्छ।
ए
अनि बोइजहरू पनि यहीँ बस्छ।
त्यसलाई माथि चाहिँ अहिले पढाउनु छोड्नुभयो कि?
तेक्वान्दो खेल्ने ठाउँ माथि सबै क्लासहरू सबै यहाँ तल झारेको छ, विद्यार्थी त छैन बिचराहरू।
ए
What are you doing? कोचको टोली
6 कक्षादेखि सबै हिमालय लगेपछि
6 कक्षादेखिको उँधोको सबै हिमाली स्कुल पुर्याइहाल्यो। अनि 5 कक्षासम्म त विद्यार्थी नै कतिको होला र, सबै यहीँ आउँछ। यहाँ चाहिँ
यहाँ फुटबल, भलिबल
कन्सेप्ट हाम्रो सुरेश सरले पनि ल्याउनु भएको
गयो, बल बल चाहिँ तल पुग्यो, तल।
यताबाट जानु
तपाईँहरूलाई टेक्वान्डो खेल्ने ठाउँ देखाउँछु।
लु हिँड, तेक्वान्दो खेल्नु।
पहिले त म पनि खेल्थेँ, तर स्कुल टाढो भएर मैले छोडिदिएको। ब्लु बेल्ट पुगेको थिएँ।
रुख त टन्न भएको रहेछ, पहिले पहिले सानो सानोहरू थियो, अहिले ठुलो ठुलो भइसकेको छ।
जङ्गलै भइरहेको छ स्कुलको क्षेत्र होला है।
स्कुलको एरिया
यो हलमा चाहिँ टेक्वान्डो खेलिन्छ।
स्कुल चाहिँ के हो, फाउन्डेसन हो कि खासमा?
अनि त्यसपछि यहाँनिर चाहिँ 1 to 5 पढाइन्छ।
स्कुल हो, सरकारी स्कुल, प्राइभेट स्कुल।
शुभम फाउन्डेसन भनेर भनेर भन्दाखेरि
अनि यहाँनिर चाहिँ पढाइन्छ, के भन्दाखेरि के भन्नु, 1 देखि 5
नाम चाहिँ अलिकति
स्कुलको नाम जनजागृति, संस्थाको नाम शुभम फाउन्डेसन।
सम्मको यहाँनिर पढाउँछ।
यो भनेपछि संस्था र त्यो स्कुल सरकारी दुइटैको हो।
अनि हेर्नुहोस् ड्रइङ, यहाँको हेड टिचरले बनाउनु भएको ड्रइङ चाहिँ उ त्यहाँ छ।
सबै सिसा फुटाइसकेको रहेछ त केटा हो, के गरेको तिमीहरूले स्कुल?
रातिमा पढाउनु पढाइ
तेक्वान्दो खेल्ने ठाउँ देखाएको।
म खेल्ने ठाउँ चाहिँ यहाँनिर छ।
10 बजी स्कुल
म चाहिँ यहाँ टेक्वान्डो खेल्थेँ, अनि यहाँदेखि म ब्लु बेल्ट पुगेको,
तिमी पनि खेल्थ्यौ?
ब्लु बेल्ट
तर मैले छोडिदिएको।
कतिजना छन्?
टाइम नभएको भए त म पनि खेल्थेँ। यहाँनिर चाहिँ मर्निङ वाक गर्ने ठाउँ, यहाँनिर स्पाइरिङ खेल्ने ठाउँ, यहाँनिर के भन्छ पुङ्से गर्ने ठाउँ, यहाँ स्पाइरिङ खेल्ने ठाउँ यहाँ, अनि त्यसपछि यहाँ किक हान्ने ठाउँ यहाँ, यत्रो माथि माथिसम्म हान्नुपर्छ हामीले त। अनि यो चाहिँ यो किक हान्ने प्याड भन्छ यसलाई। त्यसपछि यो चाहिँ डम्बेल, यो चाहिँ डम्बेल यस्तो उठाउनु लगाउनु हुन्थ्यो।
इज्जत बनाएछ धेरै भयो
ए यो यस्तो उचाल्थ्यौँ हामी त। अनि योहरू लगाएर हामी स्पाइरिङ खेल्थ्यौँ। योहरू लगाउनु पर्थ्यो। अनि यहाँनिर कसले जित्यो भनेर पोइन्ट दिन्थे, यहाँनिर पहिले पढाउँथे।
सिसा ढोका त्यो टोइलेट बाथरुम।
यो चाहिँ बोइज होस्टेल, यहाँनिर बोइजहरू बस्छ।
लात्ता खेल्छ है के हो केटाहरू यहाँ बेला बेला
हावा बाहिर गर्दा हावाले पनि
अनि हेर्नुहोस् यस्तो फुटेकोलाई पनि यसरी गरेर बनाएर यो गमला बनाएको हेर्नुहोस् त।
बनाउँछ यिनीहरूले गमला। खतरा रहेछ त तिमीहरूको गमला।
अब म तपाईँलाई यहाँको हेड सरले बनाएको चित्र देखाउँछु है। यो चाहिँ यहाँको हेड सरले बनाउनु भएको चित्र हेर्नुहोस् कति राम्रो छ। यहाँनिर पनि त्यसै छ।
Or problem solving based learning for all students who are living in Shubham every day. Please students follow the routine. Head of the facilitator Mr. Sanjit Rai, Janajagriti Secondary School Dhandera. यहाँ भाइ चाहिँ यता तिम्रो के हो खोइ?
ए स्टार्टै नभएर चाहिँ के
स्टार्टै गर्नु भएको छैन।
ल अब हामी यो होस्टल र क्लासरुमबाट जाँदैछौँ एग्रिकल्चर एरियामा। अब जाउँ होइन सरसर्ती। यहाँनिर चाहिँ गमलाहरू राम्रो राम्रो बनाउनु भएको छ सर म्याडमहरूले। तिम्रो स्कुल यहाँनिर कतिजना सर हुनुहुन्छ? सञ्जित सर र अन्तुशीला म्याडम अनि अस्मिता म्याडम, तिनजना त हो होइन?
सञ्जित सर, अन्तुशीला म्याम।
ल छ, अब हामी जान्छौँ। यसरी हेर्दा राम्रो पो देखिने रहेछ है केटा, पत्कर भयो भने है। त पनि धेरै राम्रो देखिने रहेछ है, ह्यान्डसम रहेछ मान्छे, हिरो रहेछ है।
मान्छे हिरो नि।
ल
ल यो क्यामेराहरू कस्तो हौ?
यो बाटो हो।
हेर्नु त होइन, कस्तो राम्रो बनाउँछ क्यामेराले, कोही नराम्रो पनि बनाउँछ।
ल यस्तो हामी अब फार्म एरिया जाँदैछौँ।
जाँदैछु।
बल झऱ्यो फेरि।
हाई,
हाई गरेर हात चाहिँ तल गरेपछि के अर्थ भयो त हौ? त्यस्तो पो हो त।
यहाँ तलतिर बल
चिप्लेर लडिएला,
होइन, भ्लगर रहेछ नि यो।
छैन,
चिप्लेर लडिएला है।
उता गर्ने हो भाइ,
हामी उतै जान्छौँ, तपाईँहरू फर्किनु नि हुन्छ।
उता के छ अब?
उता एग्रिकल्चर।
त्यसो ल यसो पुगेर आउनु त।
ए हुन्छ, तपाईँहरू फर्किँदै गर्नु नि त है, हामी गयौँ।
हामी अब जाँदैछौँ एग्रिकल्चर।
हजुर
हाल भाइ बस्यो है।
हामी अब जाँदैछौँ तलतिर,
ल सरहरू फर्किनु भयो। अब हामीलाई एग्रिकल्चर एरिया जाँदैछौँ, यहाँबाट फर्किनु भयो। अब चाहिँ हामी चाहिँ we are मात्रै आमा छोरा going to.
जाँदैछौँ तलतिर Agriculture forestry, ए होइन,
Let's go टोली मुभ।
agriculture and department of veg.
ए उठ्दो रहेछ रे खोइ, तल छ ऊ पर
यतातिर बल झरो।
आउँछ।
अब हामी चाहिँ जाँदैछौँ तल एग्रिकल्चरतिर। अनि उहाँलाई चाहिँ यस्तो खतरा हुन्छ, यहाँदेखि भ्यात्त तलको जानुभयो। आमामा कति फुर्तिलो हुनुहुन्छ। मम्मीलाई चाहिँ फेरि भोक लागिसक्यो, 15:34 भयो, अनि के भोक पनि नलाग्नु।
रात पो परिसकेको छ है आज त। ला
अब हामी जाँदैछौँ एग्रिकल्चर एन्ड फरेस्ट्री एग्रिकल्चरतिर जाँदैछौँ।
फर्किनु भयो। ऐ म गलेँ, म गली नै सकेँ हिँड्दा हिँड्दा।
यो अरू बेला चाहिँ ठुलो हुन्छ, आज चाहिँ सानो छ है।
ओहो ला ला ल हो,
खै के भन्छ हौ, मलाई पनि थाहा छैन। यो दाइ चाहिँ यहाँबाट फेरि माथि जानुभयो बल लिएर।
यो चाहिँ सडक सुन्दा हो केटाले।
पिच गर्नु नि हौ मान्छे पनि कस्तो
पिच किन गर्नु हौ? मेन हाइवे त पिच भएको छैन, ग्रामीण सडक हो
भन्नाले
भन्नाले मेन हाइवे भनेको ठुलो धेरै भेहिकलहरू चल्ने एरिया होइन। यो कृषि सडक भनेको, ग्रामीण सडक भनेको गाउँको मान्छेहरू मात्र हिँड्ने, कमै मान्छे भेहिकलहरू हिँड्ने एरिया हो कि।
युएसएतिर त्यो मान्छे नै नजाने बाटो पनि पिच गरे हुन्छ नि यतातिर हेर।
यता पनि बिस्तारै हुन्छ पिच नगर्ने। यो चाहिँ हाम्रो फेरि कृषि सडक हो।
पहिले लाला र लाइभ स्टकमा काम गरेको यता। अनि त्यसपछि यहाँनिर के गरेँ भन्दाखेरि मैले आउँथेँ, टमाटरहरू कोर्थेँ, मुलाहरू रोप्थेँ, अनि त्यसपछि झार उखाल्थेँ, खन्थेँ, पानी लगाउँथेँ, अनि त्यसै गर्थेँ। अनि त्यसपछि लाइभ स्टकतिर चाहिँ कुखुराले चारो दिने, अनि त्यसपछि खोर सफा गर्ने गर्थ्यौँ। अचेल त हिमालय गएपछि के हो,
यहाँ फुलेछ उयो हेर।
कोलोनिया फुल, अनि यो चाहिँ भुइँमा झरिरहेछ चाहिँ छैन।
क्लास छ छैन? अनलाइन क्लास छ कि आज? ए नो प्रब्लम त, सडक जानु
हामी चाहिँ तल जाँदैछौँ एग्रिकल्चरतिर। यसलाई भनिन्छ लाला।
यस हो,
यहाँ पहिले म यहाँ काम गर्दाखेरि यहाँ दुईवटा पाडाहरू थियो, अनि फेरि गोरु आयो, अनि अझै चाहिँ खै कहाँ गयो।
सल्ले गयो सबै यहाँको।
अनि त्यसपछि त्यहाँ तल खै कसको हो त्यो। यतातिर हामी कति धेरै रोप्थ्यौँ, अचेल त बाँझै छ।
अहिले त बाँझै हुने बेला हो त।
अनि यो चाहिँ अर्कै ठाउँबाट आउने पानी हो।
कुलोको पानी आउँछ।
अनि यहाँबाट आउँथ्यो, अनि हामी यहाँबाट उघाल्दै लाँदै माथि हाल्दै गर्थ्यौँ। अचेल हुँदी स्प्रिङ्कल आएको थियो, आएको छ, त्यसैले हाल्छ। प्रविधिको समय मुला खाँदैछ।
ए टन्नै रहेछ, यिनै रहेछ, टन्नै पार्वती मेन्टरसँग मान्छेहरू। किन भागेका? बहिनी हो, नभाग न, हामी केही गर्दैनौँ। किन मुख मुख लड्छौ तिमीहरू दुईजना चाहिँ? के भयो, गल्यौ हो?
सुभाषन यता फर्क।
के गर्न पाइन्छ त है? के दिन्छौ हामी?
यो चाहिँ वर्षा। अनि कहाँ छ अर्को? यो भन्ने चाहिँ को हो? एमन अनि एम्स अनि के
नकुल खै? ए नकुललाई चिन्छु, जीविकालाई चिने, पार्वती मेन्टरलाई चिने, उसलाई पनि चिन्छु म। जीवन कि के हो उसको नाम?
प्रिन्स, अनि एकजना प्रिन्स,
ए अँ विकास, अनि उसलाई पनि चिन्छु। अरू म त नचिनेको मान्छे धेरै रहेछ त साथी हो।
उहाँलाई पनि चिन्नुहुन्छ अरे।
तिमी पनि नयाँ रहेछ, ऊ पनि नयाँ, ऊ पनि नयाँ, ऊ पनि नयाँ। आमामामा, देशमा विकास के के भइसकेछ नयाँ मान्छे थपिएर। होइन, सुपको साग
हेलो दिया।
प्याजहरूको एरिया टन्नै फलेछ भएछ।
यसको नाम चाहिँ बकुल्ला हो। खोइ के हुन्छ यसको, के खाने हो?
गजब रहेछ अहिले तिम्रो यहाँ, तिम्रो एरिया गजब रहेछ। पार्वती जता गयो उतै हराभरा रहेछ। ल केसमा यता गार्डनमा बस्यो भने गार्डन हराभरा, तरकारी बारीमा झन् तरकारी हराभरा, ठिक रहेछ त यत्तिकै।
रातो कमिलाले सबै उहिलेछ।
ओइलेछ, खाएछ है, फुल्नु लागेको रहेछ, खाएछ। औषधि लाउनुपर्छ, यता सर्छ, औषधि लगाइहाल्नु पर्ने रहेछ। उता उता गएको छैन क्यार है, लगाइदिइहाल औषधि। के हो के हो है।
एउटा क्रेट खाली छ होइन? अनि कोसिस रायमनी कोसिस र मनिषी आउँछ।
कहाँ गयो?
अँ हुन्छ हुन्छ। सागहरू सबै माथि लानु भन न।
काम गर्ने।
समयमा यस्तो सुपको सागको झोल अनि त्यो हिउँदे सिमीको झोल कस्तो खाएको मैले।
खोइ क्रेट ले, खोइ क्रेट, खोइ क्रेट ल्याउ न। कस्तो गोजीमा हात लगाएर हिँडेको, छिटो क्रेट ल्याउ न, अल्छी लाग्दो छ। कुदाएर ल्याउ त क्रेट चाहिँ।
यो पनि भत्काउने कि हो? किन सबै भत्काउने?
ठाउँमा टमाटर लगाएर
एउटा हरियाणा
बनाउनु
फल्न त फल्छ अरे, तर ऊ राम्रो हुँदैन।
वर्ल्ड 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 फायर।
एक वर्ष दुई वर्ष, एक वर्ष दुई वर्ष सारिरहनु पर्यो भने त हैरान हुँदो रहेछ।
अँ सारी उत्पादन राम्रो हुँदैन अरे कि घाटामा जान्छ अरे सबै।
अब कहाँ बनाउने?
अब मासतिर होला।
लाइभ स्टकतिर?
हजुर,
त्यसो र पो मान्छेको
धेरै रोगहरू लाग्छ अरे क्या। अनि यो यो टमाटर लगाएको ठाउँमा चाहिँ अनिवार्य धान खेती गर भनेदेखि अर्कोचोटि फेरि रोप्यो भने त्यसपछि खतरा हुन्छ अरे होइन।
अँ
नभए एक ठाउँमा लगाएपछि रोपिराख्यो, वर्षैपछि रोप्यो भने त्यहाँ सुरुको चोटि जति उत्पादन भएको दोस्रो चाहिँ कम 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 हुँदै जान्छ अरे क्या।
ए
सारिराख्नुपर्छ त्यही भएर। यस्तो गर न, यो हाउसको यो लडेको बिरुवाहरू छ नि, हल्का रातो रातो देखिने सबै टिप, अनि त्यसपछि दुइटा हाउसको टमाटर टिप न। यो सुरुको टिप अनि यहाँ तलतिरको सबै टिप।
यहाँ टमाटर टिपिन्छ।
एक दुईवटा लैजाउँ न हामी पनि।
ए हो, त्यसो भने मैले भर्खरै एउटा
गलेर मरे।
ए मम्मी यो त होइन, यहाँनिर चाहिँ टमाटरहरू पुरै लडिरहेछ, के भएको?
के भएको होइन, अघि पार्वती बेन सरले त्यत्रो भन्नुभएको सुनेनौ? ए मान्छे त कान कहाँ थियो अघि? Smile please.
उता तलतिर रहेछ मम्मी रातो। मम्मी यहाँ छ रातो रातो, यहाँ छ रातो रातो। है टमाटर
झोला नहल्ल न एकछिन, झोला
हेर्नु रातो रातो छ यतातिर चाहिँ। फेरि
ओइ ए होचो होचो पो तिमीहरू टिप, अग्लो अग्लो पो म टिप्छु। Thank you Subachan.
म पनि अग्लो अग्लोको टिप्न सक्छु टमाटरहरू टिप्ने। धन
धनियाँ चाहिँ लाने है सुबचन, अलिकति यहाँको हो धनियाँ। ल
पछि हिरो बन्ने मान्छे हो क्या भेषमा।
भेषकोमा यहाँ रहेछ धनियाँ, धनियाँ लगे है यहाँको।
अनि उहाँ चाहिँ अनि सुबचन चाहिँ हिरो नि।
ए टन्न भयो, लु भयो भयो भयो, पुग्यो पुग्यो पुग्यो, टन्न पुग्यो हामीलाई त्यो। पुग्यो पुग्यो, टन्न पुग्यो। Thank you thank you. खोइ खोइ तिमीहरूको क्यारेटमा हाल न, क्यारेट चाहिँ खोइ त। ए बाबा
अब हाम्रो पुग्यो।
लु हाल हाल क्यारेटमा हाल साथी हो।
दाइ
यो टमाटर एक केजी किनेर खानु पर्ला हौ भोलि। 20 रुपियाँ केजी त के हुन्थ्यो?
त्यस्तो टमाटरहरू टिप्ने हामीहरू चाहिँ
पख त खै नउफ्रा नउफ्रा नै
भयो।
हुँदैछ, पख्ने एकछिन। ल भयो, यताबाट आउँछ।
एकछिन टिप्न सघाऊँ न। यो सोप होइन,
आलुबारीभरि रातो कमिला होला।
आलुबारीमा नि होला, आलु खायो होला, ताँदो राखेको छैन यसपालि यता
आउँछ नि,
त्यसैले त हामी रोक्न आउँछौँ दिउँसो दिउँसो।
हो।
बिहान आउँछ हौ धेरै जसो।
यस्तरी क्या खिच्ने। ल ल जाम हिँड।
निहाल्नु नि।
ए
कहिले जानुहुने उता? भोलि जानुहुने? बिदामा आउनुभएको हो कि? ए
झ्याप हान्दा क्या शनिबारसम्म तस्कियो।
म पनि उखाल्नु।
जाने। यहाँ अब लट्टे साग छोडिदिनु पर्ने।
ए
ननिकालेको कति दिन भइसक्यो क्या, नझरेको पनि। आज बिहान
खानुपर्छ तर को मन पराउने होला, नलैजाउँ है।
म मन पराउँछु,
भोलि बिहान खान्छौ, बेलुका खानु राम्रो होइन।
म खान्छु। मैले काठमाडौँमा खाएको त, मैले काठमाडौँमा खाएको त मम्मी।
अलि लैजाउँ है त अलिकति ल।
टिपिसक्यो क्यारे, टिप्ने कति त।
के खानु मिल्छ नि काँचै, पकाएर मिठो हुँदैन फेरि। अनि कत्रो ठुल्ठुलो है, झिकेर खानुपर्ने।
गाइस आजको दिनहरू हाम्रो यस्तै रह्यो। घरदेखि झरेर शुभमतिर ओरिया सबै घुमेर हामी अहिले तरकारी बारीमा आइपुगेर अनि सकिएको छ। यो हाम्रो तरकारी बारी एरिया हो, यहाँ सबजनाले काम गर्दै हुनुहुन्छ। हामी चाहिँ घुम्यौँ।
अनि हेऱ्यौँ। अनि हाम्रो निर्भय सर गल्नुभयो। अब हामी घर जान्छौँ, घर फर्किँदैछौँ।
यहाँनिर भाँडा।
तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट लेखिदिनु होला। आज हाम्रो धेरैजनासँग भेट भयो, खुसी लाग्यो। अरू के भन्नु, तपाईँहरूलाई फेरि पनि घुमाउला। अहिले यहाँ चाहिँ खास तरकारीहरू मात्रै छ। अब पछि अब हामी धान रोप्ने बेला आउँदैछ, हामी धान रोपेपछि आइपुग्छौँ होला सायद। अब यो खेतमा त्योभन्दा अगाडि आउँछौँ जस्तो मलाई लाग्दैन। पारिपट्टि हाम्रो गाउँहरू छ, अनि पछि फेरि घुमाउला। आजलाई भने यति नै, धन्यवाद, बाई बाई।